क्लेसों तिने प्रेसों ती कोसों तिने सिसों ती स्यागा तिने रागा ती गवा मनि गाये मै सारा सोने मुने मुराप्ली आची बै खेने आची बै मामे थेमा क्योगा थेउ रिमा क्योगा रिउ क्राबा मेरी क्याले पर्व छुरी क्याले सोजै थापिलो दोजे लेजै थापिलो दोजे। तेइचु युके युलर खरिबी सुरतान्त खागु तै तबै छोप्ली छाप्ली स्याइ लोय मै च्वैली खबै कोही बुक्लेमै बेग्र चोखीमै उमि घ्याबामै पाने मामै छमी निल्गामै कोलो खल्गामा रेबस्याबामै गई यो नि नोलै फ्योमो चु युलर खरिबी क्याउर चु ता गै रेबे ता गै सेबै ता गै गोबे ता तिजी गिजी बिलियनागा इन्दो से तोइमो nga पले चुर सफेरी आरोद ngaimo tere चुर गै रेबे से रेबे ता रेबे सेबे ता गै गोबे ता पिन भइमो क्यामै छनले थिबेनो छनले गोबेनो तर चिसरा गै प्रुकेन पिउ। पृथ्वीमा भएका कृत्रिम वस्तुहरू बाहेक सबै प्राणी जगत वनस्पतिहरू प्रकृतिका उपजहरू हुन्। पश्चिमी वैज्ञानिकहरू पृथ्वी करोडौँ वर्ष पहिले तातो सूर्यबाट उछिटेर आएको ससानो धुलोको कणहरू मिसिएर बनेको हो भन्छन्। पृथ्वीको सृष्टि भएपछि समुद्री तलबाट जीवको विकास भयो। जीवको विकास भएपछि हामी मानव पनि विकास भयो। जीवको विकाससँगै हाम्रो मानव पनि विकास भयो। पच्यु र ग्लेब्री बोन्पो लामा त मैले भाषा बुझ्दिनँ, अहिलेको हाम्रो लामो कुराहरू कस्तो भाषा पढ्नु त्यो पनि बुझ्दैन, मैले बुझ्न पाएको छैन। पच्युहरू र ग्लेब्रीहरूको पे अनुसार मानवको विकास हुने क्रममा सबभन्दा पहिला खेकु माङीको विकास भयो अथवा सृष्टि भयो। ती हाम्रा सृष्टिकर्ता खेकु माङीले हामीलाई ओतप्रोत दिने, हामीलाई यो जीवन दान दिने धरतीलाई मान्न थाले, आकाशलाई मान्न थाले, जुन क्लेशोती प्रिसोती। ती मात्रै नभइकन पनि दैनिक जीवनमा हामीलाई नभई नहुने चिजहरूलाई उनीहरूले पूजा गर्न थाले। सरसो मुरप्ली आगो त अलि पछि नै आविष्कार गरे हो। म स्योए प्रिसो स्योला योरी कि बोजे, थोए प्रिसो थोला योरी कि बोजे, घ्याबी चेदे तिठे घिठे ढुङ्गामा ढुङ्गा ठोकाएर आगोको आविष्कार गरेको हो भनेर हाम्रो पेमा छ। त्यो भए पनि त्यो सरसो भनेको हामीलाई नभई नहुने वस्तुहरू आगो, पानी र यो माटो चट्टान। मुरप्ली भनेको खै अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ एक मिनट एक सेकेन्ड पनि। अनि त्यस्तै लै दया अनि मुर्ग सारा, जुन चन्द्रमाको प्रकाश बिना ताप बिना हामी बाँच्न सक्दैनौँ। आज तिनै क्लेशोती प्रिसिद्धलाई भगवान मानी सरसो मुरप्लीलाई देवता मानी पुज्ने खेकु माङीका सन्तानहरू हामी मानव नेपालमा मात्रै नभई संसारभरि फिजेर रहेका छौँ।
यस आजको कार्यक्रममा म तिनै हाम्रा देवता खेकु माङी अथवा हाम्रा सृष्टिकर्ताहरू खेकु माङीबाट विकसित हुँदै प्राणी जगतमा सबैभन्दा चेतनशील प्राणी मानिने हामी मानव जातिको प्ल आत्मा हंस बारे केही कुरा राख्ने अनुमति चाहन्छु। यो प्ल भनेको स्वमीमा पनि हुन्छ र सिमीको कुरा नगरौँ अहिले, स्वमीको मात्रै। फरक यति हो, सिमीमा भएको प्ल जब हामीले प्राण त्याग गर्छ त उसले हंसले उसको शरीरलाई, भौतिक शरीरलाई छोडिसकेको हुन्छ। प्ल भनेको त्यो यन्त्र हो जसले तपाईँ हामीलाई नियन्त्रण गरिरहेको हुन्छ। तपाईँ हाम्रो दैनिक कार्यलाई, तपाईँ हाम्रो सोचाइलाई, तपाईँ हाम्रो विचारलाई त्यसले नियन्त्रण गरेको हुन्छ। यो प्ल, सय, खो यिनीहरू एक अर्काका परिपूरक हुन्। हाम्रो सिद्धान्तहरू धेरै हुन्छन्। हाम्रो प्रायःजसो मानवको सिद्धान्त एउटै हुन्छ, तर हाम्रो विचार, हाम्रो सोचाइ धेरै फरक हुन्छन्। किनभने हामी बहु आत्माको, बहु सोचाइको, बहु उद्देश्यको मानव हो। हामी यो प्ल भनेको पुरुषहरूको 9वटा पिए प्ल कुली छु, मुडिए प्ल गिली छु भनेर हामी भन्ने गर्छौँ। त्यो प्ल यानि कि हामीभित्रको सोचाइ त्यो कहिल्यै पनि स्थिर हुँदैन, कहिल्यै पनि एक ठाउँमा रहँदैन। हाम्रो मन भनेको एउटा अविरल खोलामा बगिरहेको पानीसँग हामी दाँच्न सकिन्छौँ। आखिर त्यो पानी पानी नै हो, तर त्यो एक सेकेन्ड पहिला बगेको पानी त्यो कहिल्यै त्यो पहिलोको पानी होइन। तपाईँ हाम्रो मन पनि त्यही हो, तपाईँ हाम्रो विचार पनि त्यही हो, अनि तपाईँ हाम्रो खो पनि त्यही हो। तपाईँहरू सुनिरहनु भएको छ, कतिपयले मुख चपाइरहनु भएको छ, कतिजनाले टाउको हल्लाउनु भएको छ। कि यसले के सन्देश दिन्छ भने हाम्रो आत्माले, हाम्रो खोले तपाईँको विचारलाई, तपाईँको दिमागलाई ए फलाना तिमी त्यस्तो गर, त्यसले के जनाउँछ भने तिम्रो ए मैले बुझेँ, म सुन्दैछु, मैले तिम्रो कुरा बुझेँ भन्ने जनाउँछ। यस मानेमा हाम्रो बहु आत्मा हुन्छ, बहु प्ल, तल्पै प्लकु प्लकी, रिम मैमला प्लकु रिमला प्लकी। हाम्रो जीवनशैलीमा यो प्ल मै पुरुषको 7वटा प्ल, 9वटा प्ल र आइमाईको 7वटा प्लले ठुलो भूमिका खेल्छ। यो प्ल भनेको हामी देख्न सक्दैनौँ, तपाईँ हामीले प्रत्यक्ष रूपमा यसलाई देख्न सक्दैनौँ, तर यो हामीले हाम्रो प्ललाई हामीले अनुभव गर्न सक्छौँ र त्यो प्लले गरेको सङ्केतहरू, प्लले दिएको नतिजाहरू हामीले देख्न सक्छौँ, भोग्न सक्छौँ। हामी खेकु मागेको सन्तान किन मैमय प्लकु यया रिमय प्लकी यया किन भयो त नि त्यस्तो? किनकि हाम्रो सृष्टिकालमा नै हिजो प्राकृतिकसँग सम्झौता भएको छ। मैमय खेकु रिमय मागी। अनि हामीले दुःख किसिमले भन्नुपर्दाखेरि आइमाईको तुलनामा हामीले दुईटा प्ला, दुईटा आत्मबल सबै हामीले दुई दुईटा बढी पाएका छौँ। किन त्यस्तो होला? मैले एउटा सानो उदाहरण बनाएको छु। शारीरिक हाम्रो शारीरिक बनावटमा तपाईको शारीरिक बनाउनु पनि हामी महिला आइमाईभन्दा पुरुषहरू अलि ठुलो नै हुन्छौँ, एउटा कारण त्यो पनि हुनसक्छ। काम गर्ने शैलीमा पनि हामी पुरुषहरू आइमाईको तुलनामा अलिकति बलपूर्वक जान्छौँ, किनभने मैले भनिसकेँ हामीसँग दुईवटा आत्मबल आइमाईको भन्दा बढी छ। त्यो मात्रै नभई आइमाईको तुलनामा हामी केटा मान्छेहरू एकदमै रिस ठुलो उठ्छौँ पनि, किन त्यो पनि अघि नै भने त्यो दुईवटा कारणले गर्दा हो, हामीसँग दुईवटा बढी हुनुको कारणले। अनि होलहालमा गएर हामी अलिकति मारपिट गर्नु पर्यो भने हामी झगडा, मैले भने एग्रेसिभ त्यो नराम्रो बिहेभियरहरू पनि हामी महिलाको तुलनामा पुरुषहरूको बढी हुन्छ। किनकि त्यो पनि मैले अघि नै भने दुईवटा सबै कुरो आत्मबल, आत्मविश्वास, खो रिमल भन्दा मुइमल नि त्यहाँ बढी हो। अब यो पुरो प्ला नौवटा प्ला, केटाहरूको नौवटा प्ला आफूसँग छैन भने यदि उस त्यो प्लाले तपाईँको आत्मामा नौवटै प्लाले तपाईँको आत्मामा बास बसे छैन भने त्यसलाई कसरी थाहा पाउने? यो बेलामा मैले भने यो धेरै सङ्केतहरू दिन्छन्। सङ्केत यसरी दिन्छन्, तपाईँ हात खुट्टा सेलाउने, निद्रा बढी लाग्ने, अल्छी धेरै लाग्ने, खाना नरुच्ने, सपना बरालिने, अनि तपाईँ कुन पार्कमा बसिरहेको त्यो अनुसारको प्लखु पनि त्यहाँ गर्नुपर्छ। यो प्लखु, त्यो प्लखु चाहिँ त्यहाँ पनि धेरै प्रकारको हुन्छ। कोही धुर्जमा छ भने, धुर्जमा भनेको अघि नै मैले भन्यो धेरै सपना नराम्रो देख्ने, शिव भीमा मरौवा, त्यो बेलामा तपाईँको प्ल छकौँबाट ल्याउनु पर्ने हुन्छ। धी प्लगु मुणी मराटिए तपाईँको ग्रहलाई, तपाईँको दशालाई, आफ्नो बुढीको दशाले ग्रहले मम्राएर सक्ने भ्या धी प्लगु गर्नुपर्ने हुन्छ। किनभने तपाईँ त फैसो चौमा बस्नुपर्ने हो, चुलोको आसपासमा श्रीमान श्रीमतीको जग्गा त्यहाँ हुनुपर्ने हो। तर विशेष ग्रहले गर्दाखेरि, आफ्नो प्लले गर्दाखेरि त्यसलाई तल लगेर राख्छ भने त्यसलाई धी प्लगु गर्नुपर्छ। सौ प्लगु भन्ने गरिन्छ, हामीले किल्फी प्लगु भन्ने गरिन्छ, मुली प्लगु भन्ने गरिन्छ, धेरै प्रकारको प्लगुहरू छ। कुरौँ हिव प्लगु छ, अनि कुरौँ प्लगुहरू त्यस्तै किसिमका धेरै धेरै प्लगुहरू छन्, त्यहाँहरू छन्। र त्यो चाहिँ तपाईँको आफ्नो कुन खालको खुसी गर्नुपर्ने हो त्यो चाहिँ नि पछिहरूले तोकेर भन्ने गर्छन्। म सिक्लेस, हाम्रो सिक्लेसमा गर्ने एउटा प्लगु, धी प्लगुको बारेमा छोटो चर्चा गर्न चाहन्छु। तपाईँको प्ला, तपाईँको आत्मा, तपाईँको साथु तपाईँसँग छैन भने हामी यज्ञ राख्छौँ, हामी सबै सामानहरू जुटाउँछौँ, राख्छौँ, कुन सामानहरू चाहिन्छ हामीलाई त्यहाँ राखेर हामी कैँतो राख्छौँ, कैँतो बनाएर। कैँतो धी प्लगु हो भने हामी चारवटा कैँतो, बिचमा एउटा सर्क्या भन्ने कैँतो हुन्छ, अनि चारवटा स्याङ नुर्जे सेवा ल नुर्जे रिजे धोना नाजे झ्याउटो बच्चो टोजे भनेर चारवटा कैँतोको नाम, त्यो चाहिँ चारै दिशाको देवताको प्रतीक हो। अनि बिचमा एउटा डल्लो हुन्छ जुन चाहिँ हामी उही ठिङ्गा भन्छ। उही ठिङ्गा भनेको पृथ्वी। हाम्रो जुजुबाजेहरूले त्यही बेलामा चाल पाइसक्नु भएको रहेछ कि पृथ्वीको आकार डल्लो छ भनेर। त्यो हामीले एउटा कैँतो डल्लो बनाउँछ, त्यसको प्रतीक पृथ्वी हो, पृथ्वी डल्लो छ भन्ने कुरा हो। हामीले त्यसरी यज्ञ सुरु गरिसकेपछि हामी सबभन्दा सुरुमा हाम्रै भूमिकाहरू बाँध्छौँ। तपाईँ लेखान्दास अथवा कथाकारहरूले पनि आफ्नो भूमिका बाँध्छन् भने खेकीहरूले पनि सुरुमा आफ्नो भूमिका बाँध्छन्। सुरुमा धेरीबा अनि हाम्रो क्लेछेबा, क्लेछेबा भनेको हाम्रो पहिल्यै स्वर्गीय भइसक्नु भएका हाम्रो घ्लेहरूलाई, हाम्रो खेहरूलाई पुगार्ने हो, उहाँहरूलाई पुकारिन्छ। त्यसपछि हामीले धेको पे पर्छ, खियाब खिएको भए हामीले स्याखु ओछ्याएको हुन्छ, त्यो स्याखुको बारेमा हामीले त्यसको पे पर्छौँ। हामीले धुप मय म्रसी म्रमो अनि त्यो बेलामा त्यो मयको ती पाइ पेसेमो। त्यो पछि फुँदा भनेको कुजे क्या, हामी कतै ठाउँमा कुजे क्या भन्छ, कतै फुँदा भन्छ। यो अलिकति ठाउँ अनुसार भाषा अलिकति फरक भएको छ र विधिमा पनि अलिकति फरक भएको पाउँछौँ आजभोलि हामी। म यो सिक्लेसमा गरिने धिं प्रभुको कुरा गर्दैछु। त्यो पछि चाहिँ नि हामीले फुँदा भनेको त्यहाँ हामीले च्युहरू राख्छ, गेडागुडी भनेको फु हो, त्यसको ताँ। अनि त्यो पछि हामीले फोदा भन्ने डाँडी पढेर हामी कौलो पर्छ। कौलो पढिसकेपछि अब जसको प्रभु गरेछ त्यो प्रभुमा हामागा चुचिनेले ढोने स्यानाने धिरा भनेपछि तेरे खाउ धी प्रभुलाई म कुन ठाउँमा प्रभु गरेछ, मानव यही ठाउँमा यहाँ एकजना मान्छेको प्रभु गर्दैछ भने चुचिनेले ढोने स्यानाने धिरा चु यो घरको नम्बर 6 भन्थ्यौँ, 7 भन्थ्यौँ। चुङ्गी भ्यालेन्टाइन रोड ढोए फानबरो ढोए कोइसौँ स्योए कोइसौँ नाए धिए कोइसौँ र चु घि ग्ले चु घि मिला चु फलाना भिजर तेरे मयो मुस्या भिजर कु कुनै कुनै ठाउँमा फलाना र भन्छ, तर माथि हामीले चाहिँ भिजर कु रिमै आइमै हो भने भिजर गी, किन अघि नै खेकु मागीको सन्तान भएर त्यहाँ आएको छ भन्नाले रिम महिलाको 7वटा पुरुषको 9वटा। सो फलाना भिजर कु चाहे खोमय नसरा समा खोमय नसरा भनेको तपाईँको घाउ चोटपटक जे लाए पनि तपाईँको पीडा आत्मामा हुने कुरा हो। एकछिन त जहाँ घाउ भयो त्यहाँ दुख्ने हो, त्यो पछिको घाउ गसेलाई म मेरो आत्मा दुख्यो भन्छ हो। पीडा हामीले आत्मामा गर्ने कुरा हो। टाउको दुखे पनि टाउकोमा हामी टाउको दुख्दैनौँ, त्यसको पीडा हामीले आत्मामा लिन्छौँ। त्यही अनुसार चुई खोमै नसरा किन आया आथु ओयो ओजो छोजो म्लम्ल वा वा फ्यो फ्यो धिया कोइन मैसे फ्योन तोदे रुइन मुदे स्यान तटिमी। मतलब आया ओछो त बुझ्नु भएको छ नि यो त हामीले तपाईँहरूले होइन। आया ओछो आया आथु ओयो ओछो छोजो म्लम्ल वा वा फ्यो फ्यो धिया कोइन मैसे फ्योन तोदे रुइन मुदे स्यान तटिमी। के मुरिए प्ल गिली च्योमा अर्थात् महिलाको, मैले महिलाको बारेमा के मुरिए प्ल गिली च्योमा मुरिए प्ल चुरा आयो न खालि यादी चुप्ला प्लम भएर या भित्र खनि जरा याइ खोज्दै खोज्दै जान्छ। हामीले त्यो ठाउँको नाम गर्दै गर्दै जान्छ, गर्दै गर्दै गएपछि सबै ठाउँमा गर्दै गर्दै जान्छ। कुनै ठाउँमा अब हामीले अक्षता छर्काउनु पर्ने ठाउँ पनि हुन्छ। फ्युजो सिँचाङ गर्दै लमो होइजो सर्क्याङ गर्दै लमो फ्युजो, हामीले यो फ्युजो भनेपछि नि फ्यो भयो। गएपछि यो मूर्ति प्यासी काटेर पनि धेरै तल जान्छौँ। चन्द्रकोइरो लुम्ले चन्द्रकोइरो मूर्ति प्यासी यता यो नाउडाँडा लुम्लेदेखि उता उता गएर धेरै पर गएर धौडो चेँडो चेँडो ख्लाए सोरा, धौडो चेँडो चेँडो ख्लाए सो, त्यो ठाउँबाट हामीले त्यो मान्छेको बटुल्छौँ। हामी आत्मिक कुरा गर्ने हो, तपाईँ हामी जस्तो कुरा गर्ने होइन। हामी त्यहाँ स्या एक र रायो पछिमा स्या एक र रायो भएर जान्छ। त्यहाँको सोल्दा त्यहाँ पुगेपछि हामी अक्षता फाल्ने हो। फ्युजो सिँचाङ गर्दै लम होइजो सजाङ गर्दै लम अक्षता फालेपछि उनीहरूले थाहा पाउँछ। आत्मिक, मैले भनेपछि आत्मिक कुरा गर्ने हो। उहाँहरूले भन्नुहुन्छ घिमी स्या एक र रायो ग मुमीको घिमी क्र र धिर्जे तेज राना क्राखामी यो र धुर्जे लेर धुर्जे राना क्राखामी यो र लेमा घार्दा घाँसी कोही न एक क्राखामी घिमी सुये कोही खालका सुये मिस खालका स्या एक र रायो ग मुमी ल घिङ्गै तल तु मैले के गर्न सकौँ तिमीलाई? पछिहरूलाई भन्छ आत्मिक कुरामा त्यहाँको स्यौतहरूले। अनि पछिहरूले भन्छ ए धोडो चेँडो चेँडो ख्लाए सौबै स्यौतमै त चिनेले ढोने स्यौ नाने धिरा। त अघि नै मैले भन्यो त्यो तर आयो ओछो छोचो तमी नमी छमी धिया पुन मुइसे फ्योन तमी के मृय प्ला कुली गिली च्योमा मृय प्ला गिली तारा आयुमी चय मृय प्ला गिली च्यो चुरु चुरु च्योमी क्याइ पुइमी त्यहाँ पनि कुरो हुन्छ। अब के गर्ने, ल तिमीले यो गर तब मात्रै तिमीलाई म उसको प्ला तिमीलाई दिन्छु भन्छ। आखिरमा के गर्ने, गर्छ पछिहरूले गर्छ त्यही त्यहाँको स्योल त मै तो यो खेत भीम ल घिरी चु खेतकै विषय त गई चु आखिर यदि मैले पढेर पनि यो पे पढेर पनि तिमीले के कतै उसको भ्रमसँग पो दिँदैन भनेर त्यहाँ क्रेछे मैछे पनि गर्छ। यो क्रा पोम ती पौले ग्वा यो क्रा पोम ती पौले सुवा पोम तले के अरे क्रय राय दिएको सोझे लले बिहे पोचे ता लले पोमो ता लुरी लले क्रेछे मैछे लले ओ त्यसरी हामी सहमति हुन्छौँ र उसले पनि हुन्छ हामी त्यो सहमति गरौँला। सहमति भइसकेपछि जब उसले कुन डाँडी कुन पे पढ्नुपर्ने छ त्यो पे पढेपछि अँ लो कि चाहिँ पछि मम्मी अब उसको भ्ल चाहिँ तिमीलाई दियो कि खोल्छौँ बि म तिमीसँग हालिदिएछ उहाँलाई राख। त्यसलाई बटुलेर ल्याएर हाम्रो छकाउमा राख्छौँ। छकाउमा राखेपछि फेरि हामी पहिला हाम्रो उहाँ अघि नै मामाले भनिसक्नुभयो जुन हाम्रो उद्गम थलो हो माथि नै जान्छौँ। माथि गएर हामीले सुरुमा सिमी सौँ, सिमी सौँ भनेको आचिबै ख्या आचिबै मा उहाँहरूको पनि बिन्ती चढाउन जान्छौँ कि फलानै प्ला चुरुमे चमाइ प्ला क्याइ चुरुपोमे चाहे प्ला के खुलो गई। त्यहाँबाट नि ल्याएर हामी एक ठाउँमा राख्छौँ अनि हामी माथि अझै माथि जान्छौँ चिन ढोचिन स्याउ काटेर। म माथिको हामीले सिक्लेसतिर पढ्ने भागमा अलिकति श्लोक सुनाउँछु। झामा चिन झामा जोगीले जोगी मेला चु फलाना मिजर गिने थेमा चये मृये प्लगिली चुना त थेने मुने ढोर साना प्राण मुना प्रय सोरा ख्याटी मिये झामा त थेने मुने ढोर साना प्राण मुना प्रय सो पैसल द मैदे आउ पसल पुट सिपाया मिये आउ पुस पुटे सिपाया मिये झामा गा स्याएक्रा राय यो देचु सो तला गाये क्रिके न सोरा चु कुरा चुने कुमिर चु तिनेसी घना गाबिर पनि सायौ पनि मेरो ढेँचाहरू राखेर स्याउरा न्याउरा कैरो बारो भनेको यो कैफी टाफमा कन्या खुवाउँछ सबै कुरो राखेर म त थेने मन ढोरा साना प्रण मन प्रय सोरा भनेको चिन त्यो कोकोनर हामीले भनिरहेको छौँ। कोकोनर भन्दा नि माथि माथि पऱ्यो। मया पाया सारी तने गिली फिए ताना चे आ तारा आ तारा म्यालवाइ टने म्यालवाइ स्योए ताना चे आ तारा चिना टने चिना स्योए ताना चे आ तारा कोको टने कोको स्योए ताना चे आ तारा कोरा तिली बानाली पाइ ताना चे आ तारा थेदे मुने ढोर साना प्राणा मुना प्रय सोरा चुनीमा। जब चुनी त्यो अन्तिम उसमा पुगेपछि हामी अक्षता फाल्छौँ। अक्षता फालेपछि अघि नै मैले भने उहाँहरूले थाहा पाउँछ यसले मलाई राख्न आछ। त्यहाँ पनि हामी त्यस्तै शर्त गर्छौँ आत्मिक कुरा त्यहाँको शब्दसँग। अनि यी चारैतिर चारै दिशातिर छरिएको प्लाहरू हामीले ल्याएर चाहिँ हाम्रो छमा ल्याएर राख्छौँ। फेरि छमा ल्याएर राखेपछि बल्ल तपाईँको कैफै टाफुमा थियौँ सबै कुरो कैफै टाफुमा चढ्थेरी बि अब हात खुट्टा धुने दिने अलि चोखो निदो गर्ने कसको प्रभाव गर्दैछ त्यो राखेपछि हामीले सबैतिरबाट हामीले त्यो प्लाहरू ल्याइसकेपछि चाहे प्लान चाहे क्रार यो चोबी चाहिँ क्रय नेन फोर चोबी चाहिँ फोइ नेन खोरो चोबी चाहिँ लेदली छै चाहिँ धिँदली प्रेमी चाहिँ सार्दली रोबी चाहिँ टदली पारबी चाहिँ। हामीले बटुलेर ल्याएको आत्मालाई अथवा हंसलाई फलाना मिजर कि अथवा मिजरको कसको ब्लक गरेछ उसको टाउकोमा राखिदियो। टाउकै चाहिँ ने फोहोर थेबी फोइ ने न खोर छबी। मैले भन्यो हामी आत्माले सबै काम गर्ने आत्माले हो। अनि त्यसरी उसको क्राइने न फरो चौबिस फोइन न लेर के अरे खोरो चौबिस खोरो चौबिस र लेतली छै बिजे धिँदली प्रे बिजे सारदली रू बिजे टदली भार बिजे पोदली घि बिजे। पो भनेको समथर यो अब एउटा मैदानलाई हेर्न भयो भने कति राम्रो घिसी हुन्छ। पौदली घि बिजे घुदे छ्युदली प्रु बिजे भुदे मुदली उबी मुदली उबी सदली ठुइबी। त्यसरी उहाँको प्लालाई चाहिँ हामीले त्यसरी उसको खोमा राखिदिइसकेपछि त्यसलाई हामी फेरि त्यति मात्र हुँदैन, त्यहाँ क्यायो प्यायो चाहियो कायो भन्ने एउटा उस पनि हुन्छ, हामी त्यो सबै पढ्नुपर्छ।
त्यो 9 बजे होला सायद तल घरि त।
हजुर, अनि त्यो क्यायो प्यायो चाहियो कायो भन्ने हामी गर्छौँ। ती सबै गरिसकेपछि तँलाई भेटिदिई त्यसले आइमाईलाई चाहिँ 7 सरो 7 गाँठो मागेको उस, हामी पुरुषलाई चाहिँ नै 9 सरो 9 गाँठो खेकुको प्रतीक। अनि प्ल पनि त्यस्तै किसिमले पिए प्ल न कुली पिए प्ल कु अथवा पुरुषको प्ल कु, हंस पनि कु, अथवा हामी धेरै मैले अघि नै पनि भने हामी बहु आत्माको बहु विचारको, तर ती मध्येमा पनि पुरुषको विशेष गरी म यसरी राख्न चाहन्छु यो शब्दलाई। तपाईँ हाम्रो शरीरमा रक्त सञ्चारको लागि करोडौँ करोडौँ केशिकाहरू छन्। ती केशिका मध्ये मानवको शरीरमा मुख्य मुख्य गरी काम गर्ने केशिकाहरू पुरुषको 9वटा हुन्छन्, महिलाको 7वटा। त्यो ब्लड लगाइसकेपछि हामीले उहाँको खोमा हालिदिन्छौँ, हामीले सकेको मला दिन्छौँ। अनि तीहरू सकेपछि सबैले स्याहार स्याहार गरेर रूपलाई भैरो लगाइदिने चलन छ। त्योभन्दा नि एउटा रोचकको विषय वस्तु चाहिँ के छ भन्दाखेरि सौत लोही गर्दाखेरि हामीले त्यो भैरो बिचमा कतैतिर कैँदो गरेको हुन्छ भने कतै कतै मैले के अरे यो पानीको आँखामा फुल हालेर त्यसरी झुन्डाएको हुन्छ। सबै बन्द गरेर झ्याल ढोकाहरू सबै बन्द गरेर हामी पे पढेको हुन्छौँ। हामी पे पढ्दै जान्छौँ। पे पढ्दै जाने बेलामा पालै पालो त्यो भैरो हल्लाएको हुन्छ, हल्लिएको हुन्छ, एकैचोटि हल्लिएको हुँदैन। स्याने तोबे छेवामा दे कुरो पुयो जे लौने जे झने न। पूर्वतिर पनि छ मैले ल्यायो, प्लग मैले ल्यायो, पश्चिमतिर पनि मैले ल्यायो, दक्षिणतिर पनि मैले ल्यायो। कुरो ख्याबै प्लाइँगै पए, सिर ख्याबै प्लाइँगै पए। त थेने मुन टोरा सन प्रण मुन भ्रय स्वर ख्याबै हामी पढ्दै जान्छौँ, त्यो भैरो चाहिँ आफ्नै तालले पालै पालो हल्लिन्छ। त्यो हल्लिने बेलामा कुन हल्लियो त्यो चाहिँ नै फ्योसेले बिरामी मान्छे अथवा भ्लो गर्ने मान्छेलाई लगाइदिन्छ हुन्छ। स्याय, स्याय भनेको भेटायो, के प्ला ङे स्याय, ङे थोदे ङे स्याय खनि यालायो। ती कामहरू सबै गरिसकेपछि हामीले सुत फाल्छौँ। तल्लो काइँफुइ टाफुर क्रोबुर काइँफुइ टाफुर चर थ्याँदी अनि आँगरा बालेर त्यहाँ हामीले धुप हाल्छौँ। धुप यो तेलको होइन, हामी नौनी घिउ चलाउँथ्यौँ पहिला, आजभोलि यहाँ त्यस्तै परे हामी त्यो घिउ नै चलाउँछौँ, हरियो टिनको घि। नभ छब लब वयो ओज लब छोजो लब नम लब व लब धिया बुइन मैसे फेन तुँदै रुइन मुँदै साना लब नसुर घ्यब मिसुर घ्यब खङ्गा पम्प झ्याङ्गा पम्प डेढो आँखा हेर्नेहरू, नराम्रो कान सुन्नेहरू, क्याम तरे तो चौ मलाई चौच या त चौथु या भनेको चोखो खाएर जाऊ चोखो लुस गरेर तिमीहरू यसको जिउमा हेर्ने होइन कि यसमा हेर्ने हो। ल्याउने उभै घ्याइ फिल्दैन, घाइने सबै घ्याइ फिल्दैन, पुइने सी नाने सी किन घ्याइ घ्याइ फिल्दैन, पानीको पानी दुधको दुध छुट्याएर तिमीहरू यसरी जाऊ भनेर हामी चाहिँ त्यसरी त्यो शुद्ध फालेपछि त्यो प्रभु गर्ने काम चाहिँ
सकिन्छ त्यो दिनको लागि। हजुर, धन्यवाद। भन्न मन त निकै नै थियो हगि, गाह्रो नमान्नु होला। मलाई सचिवज्यूले फेरि समय त धेरै दिनुहुन्छ भनेर। हजुर, म यो प्ल्हको बारेमा म अहिले यति नै भन्छु। बरु समय रहेछ भने हामी एक आपसमा छलफल गर्न सकिन्छौँ। धन्यवाद।